नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म स्मारिका बोहरा।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
आन्दोलनका नाममा हिंसात्मक गतिविधि गरेको भन्दै राजावादीको चौतर्फी आलोचना, हदैसम्मको कारबाही गर्न सरकारमाथि दबाव। तीनकुने घटनामा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्ने। राजावादीहरूले गरेको प्रदर्शनमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरले पूर्व राजालाई तोक्यो करिब 8 लाख जरिवाना। भोलि जरिवाना पत्र लिएर निर्मल निवास जाने तयारी। तोडफोड र आगजनीमा संलग्न भएकाहरूलाई धमाधम पक्राउ गरिँदै हालसम्म 110 जना पक्राउ। गुण्डागर्दी तथा अराजक गतिविधि नियन्त्रणमा निर्मम हुन प्रहरीलाई आइजिपीको निर्देश। म्यानमारमा शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 1000 नाघ्यो, 2000 बढी घाइते। भवनमा फँसेकाहरूको खोजी तथा उद्धार कार्य जारी। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिसलाई फाइनलमा त्रिभुवन आर्मी 6 विकेटले पराजित। ग्लोबल न्युज अब विस्तारमा। काठमाडौँको तीनकुनेमा शुक्रबार भएको राजावादीको प्रदर्शनका क्रममा भएको घटनाको चौतर्फी आलोचना सुरु भएको छ। राजनैतिक दलका नेताहरूले यो प्रकरणमा पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा भएको भन्दै छानबिन गर्न माग समेत गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने उचित समय आएको टिप्पणी गरेका छन्। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शुक्रबारको प्रदर्शनपछि पूर्व राजाको असलियत सार्वजनिक भएको टिप्पणी गरेका छन्। एक रिपोर्ट।
राजसंस्थाको पुनर्स्थापनाको मागसहित शुक्रबार राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक बन्यो। प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भयो भने राजावादीहरूले गरेको आगजनीमा परेर एकजना पत्रकारको समेत हत्या भएको थियो। घटनाप्रति राजनैतिक दलका नेताहरूले तीखो टिप्पणी गर्न सुरु गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशन अनुसार घटना घटेको भन्दै छानबिनको दायरामा ल्याउन माग गरेका छन्। उनले पूर्व राजा शाह आपराधिक मानसिकता रहेका व्यक्तिको रूपमा फेरि प्रमाणित भएको समेत टिप्पणी गरेका छन्। अध्यक्ष दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि छानबिन गर्ने उचित समय आएको समेत बताएका छन्।
जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस् भन्न चाहन्छु।
यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कसैले चाहेर गणतन्त्र हट्न नसक्ने बताएका छन्। लुम्बिनीमा भएको कार्यक्रममा सभापति देउवाले शुक्रबार तीनकुनेमा भएको हिंसात्मक घटनाक्रमबारे टिप्पणी गर्दै पूर्व राजा शाह संवैधानिक राजा बन्न नसक्ने दोहोर्याएका छन्। सभापति देउवाले पूर्व राजा ज्ञानेन्द्र अहिले नै यस्ता गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै राजा भए भने झन सङ्कट उत्पन्न हुने बताएका छन्।
त्यसले गर्दाखेरि यो स्पष्ट हुन सकेको छ कि यो राजा जो पूर्व राजा ज्ञानेन्द्र अहिले यस्तो गर्छ राजा भए के होला, यसमा स्पष्ट भइसकेको छ। उनको हरकत सिकान हटेका होइन, कहिले पनि संविधान राजा बन्नु खोजेका पनि थिएनन्, बन्ने नेचर पनि छैन, पनि छैन। त्यस कारण चाहिँ नि यस कारण गणतन्त्र आएको छ, गणतन्त्रलाई उसले चाहेर हट्नेवाला पनि छैन। त्यस कारण हाम्रो पार्टीमा त देश एक छ, त्यो पक्षमा यो कुरा पनि मैले आज मार्फत होला, मैले यसलाई चाहिँ वास्तवमा।
यता नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौलाले भने तीनकुनेमा भएको घटनाबारे पूर्व राजाको धारणा माग गरेका छन्। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले हिंसात्मक आन्दोलनलाई समर्थन गर्न नसकिने टिप्पणी गरेका छन्। तर काङ्ग्रेसका अर्का नेता डाक्टर शेखर कोइराला भने यो विषयमा मौन देखिएका छन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार घटेको घटनामा संलग्न व्यक्ति र तिनलाई उक्साउनेमाथि कानून अनुसार कारबाही गर्न माग गरेका छन्। पूर्व राजावादी समूहले गरेको प्रदर्शन हिंसात्मक बनेपछि सरकारले भने छानबिनको प्रक्रिया अघि बढाएको छ। शुक्रबार राति बसेको मन्त्री परिषद बैठकले छानबिन गरेर दोषीमाथि कानून अनुसार कारबाही गर्न निर्देशन नै दिएको छ। त्यसअनुसार नेपाल प्रहरीले छानबिन प्रक्रिया अघि बढाइसकेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
शुक्रबार काठमाडौँको तीनकुनेमा राजसंस्था पुनर्स्थापना समितिले आयोजना गरेको कार्यक्रममा भएको प्रहरी झडप र प्रदर्शनकारीले गरेको तोडफोडलाई लिएर राजनैतिक दलहरूले आपत्ति जनाएका छन्। सत्तारूढ दलदेखि सत्ता बाहिरका दल हुँदै स्वयं कार्यक्रमलाई समर्थन गरेको राप्रपाले पनि घटनाप्रति दुःख व्यक्त गर्दै छानबिन आयोग गठनसम्मका माग अघि सारेका छन्।
राजसंस्था पुनर्स्थापन समितिले शुक्रबार काठमाडौँको तीनकुनेमा आयोजना गरेको प्रदर्शन र त्यसबाट सिर्जित समस्याहरूलाई दलहरूले आआफ्नै ढंगले व्याख्या र तर्क गरेका छन्। पत्रकारसहित दुईजनाको मृत्यु, सार्वजनिकदेखि निजी सम्पत्ति हुँदै पार्टी कार्यालयमा भएका तोडफोड र करोडौंको क्षतिलाई लिएर दलहरूले आआफ्नै अनुकूल तर्क गरेका हुन्। खास गरी वर्तमान व्यवस्थाका पक्षधर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र हुँदै पछिल्लो समय स्थापित भएको रासोपाले घटनाको घोर भर्सना गर्दै घटनालाई अराजक र विध्वंसात्मक भन्दै गर्दा राजसंस्थाको पुनर्स्थापनाका लागि अभियानमा सहभागी भएको राप्रपाले भने राज्यको ज्याजतीका रूपमा शुक्रबारको घटनालाई अर्थ्याएको छ। सरकारमा रहेको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले घटनाको भर्सना गर्दै राजावादीले गरेको गतिविधिले अराजक पैदा गरेको बताएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा गरिएको आन्दोलनमा निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड तथा आगजनी गर्ने काम स्वीकार्य नहुने काङ्ग्रेसको ठहर छ। पदाधिकारी बैठक नै बोलाएर शुक्रबारको घटनाबारे छलफल गरेको काङ्ग्रेसले अराजकता देखाउनेहरूलाई राजनीतिज्ञ मान्न नसकिने भन्दै नागरिकका असन्तुष्टि भए यही संविधान र व्यवस्थाभित्रबाट खोज्न सकिने समेत बताएको छ। योभन्दा खराब व्यवस्था हिजोको दिनमा भोगेर आएकाले फेरि त्यही दिशातर्फ फर्किने कुनै सम्भावना नभएको पनि काङ्ग्रेसको ठहर छ।
तिथि, विधि, कानुन, संविधान नमान्ने प्रवृत्ति जो छर्लङ्गै देखियो, त्योभन्दा अराजकताको अर्को पराकाष्ठा हुन सक्दैन। यसबाट नै हामी के अनुमान गर्न सक्दछौँ भनेदेखि जसको इन्सपिरेसनमा यो खाले गतिविधि भयो, त्यसबाट हामीले के अपेक्षा गर्न सक्छौँ, नेपाली जनताले के अपेक्षा गर्न सक्छौँ? यसले वास्तवमा आम नागरिकहरूमा यो एउटा चाहिँ भ्रम थियो, त्यो भ्रम चिर्न चाहिँ यसले मद्दत गरे जस्तो लाग्छ।
त्यसैगरी रासोपाले तिनकुने घटनाबारे न्यायिक छानबिन आयोग गठनको माग गरेको छ। केन्द्रीय सचिवालयमा बसेको भर्चुअल बैठकले काठमाडौँको तिनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा घटेको घटनामा संलग्न दोषीहरूलाई कानुनी दायरामा ल्याई यथोचित कारबाही सुनिश्चित गर्न उच्च न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको हो। साथै रासोपाले आफ्ना प्रमुख सचेतक सन्तोष परियार सवार गाडीमा भएको आगजनीको पनि भर्सना गरेको छ। यता आफ्ना वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा लिएपछि बसेको राप्रपाको केन्द्रीय कार्यसम्पादक समितिको बैठकले तिनकुने क्षेत्रमा भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। शान्तिपूर्ण रूपमा कार्यक्रम गर्ने पार्टीको नीति रहे पनि सुरक्षाकर्मीहरूबाटै बल प्रयोग भएपछि माहौल अराजकतातर्फ गएको भन्दै यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने राप्रपाको ठहर छ। घटनामाथि निष्पक्ष छानबिन हुनुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने बताएको राप्रपाले नियन्त्रणमा रहेका आफ्ना नेताहरूलाई तत्काल रिहा गर्नुपर्ने माग समेत राखेको छ।
नागरिक समाज, पत्रकार, मानव अधिकारवादी सङ्घ संस्थाहरू सबैलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, निष्पक्ष एउटा नागरिक आयोग, छानबिन आयोग पनि गठन होस्, मानवाधिकारवादीहरूको पनि छानबिन आयोग बनोस् र सरकारले पनि सत्य तथ्य छानबिन गर्न एउटा न्यायिक आयोग गठन गरोस् भन्ने हाम्रो माग छ। र यस क्रममा हिजो शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने।
त्यसैगरी शुक्रबार भएको घटनालाई लिएर नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीदेखि सत्ता पक्ष र प्रतिपक्षी हुँदै संसद बाहिरका दलहरूले समेत विज्ञप्ति जारी गर्दै भर्त्सना गरेका छन्। साथै उनीहरूले घटनाको छानबिनको माग गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुख्य दोषी देखाउँदै कारबाहीको समेत माग गरेका छन्। विभिन्न जनवर्गीय संगठन, पत्रकार महासंघ, बुद्धिजीवीहरूले घटनालाई लिएर चासो व्यक्त गरेका छन् भने इन्सेकले पूर्व राजाका समर्थकहरूले काठमाडौँमा गरेको प्रदर्शनका क्रममा गरिएको आगजनी, तोडफोड र लुटपाटका घटनाले लोकतान्त्रिक मूल्य मान्यता र व्यक्तिको जीवधनको सुरक्षा आधारभूत अधिकारको हनन भएको घटनाप्रति खेद प्रकट गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब ग्लोबल भोइस। राजसंस्था पुनर्स्थापनाको माग गर्दै हिजो राजावादीले प्रदर्शन गरे। शान्तिपूर्ण तवरमा गर्ने भनिएको प्रदर्शन हिंसात्मक बन्यो, जसमा पनि दुईजनाले ज्यान गुमाउनु पर्यो भने 100 भन्दा बढी घाइते समेत भए। यसका अलावा केही सरकारी र निजी गाडी तथा विभिन्न 14 ठाउँमा आगजनी, 8 ठाउँमा तोडफोड र एक ठाउँमा लुटपाट समेत भयो। यसरी आन्दोलनको नाममा निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड, लुटपाट र आगजनी गरेको भन्दै घटनाको चौतर्फी रूपमा आलोचना भइरहेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, हिजो भएको राजावादीको आन्दोलन कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
लागे अनुसार चाहिँ यो जो पनि भइरहेछ नि त्यो कुनै पनि कुराको ठिक छैन कि न त यो सरकारबाट ठिक छ, न त हिजोको आन्दोलन गर्ने जुनै पनि मान्छेहरू हुनुहुन्छ उहाँले गर्दा गरेको कुरा ठिक छ। मलाई कुनै कुनै पनि कुरा ठिक लागेको छैन, त्यति नै हो।
आन्दोलन भनेको एक किसिम राजावादीको लागि ठिकै हो, गणतन्त्रवादीको लागि बेठिक, बिचौलाको लागि चाहिँ एकदम धर्मसङ्कट हो। कसरी भन्नु भने देश बचाउने कि युवकै हो, लास्टमा देशलाई देशबाट काम नलागेर देश बचाएर देशलाई सक्ने पनि युवकै हो। भोलिका दिनमा खाडी मुलुक गएर देशलाई रिमिटान्स लिएर बचाउने युवक, हिजो राजाको लागि पनि ज्यान दिने युवकै हो। यसमा हामीले जति युवकले ज्यान दिए पनि यो देश हाम्रो नेपाल सुध्रिनेवाला छैन।
आन्दोलन आफैमा गलत चाहिँ होइन, तर जुन नियतिले गरेको थियो र जुन जे भयो त्यसमा चाहिँ धेरै भिन्न छ, किनकि राजा स्वतन्त्र एकदम निष्पक्ष रूपमा आन्दोलन गर्न खोजेका थिए, तर त्यसमा जुन हिंसात्मक गतिविधि भए त्यो वास्तवमा नराम्रो, किनभने हिंसामा कसैको व्यक्तिगत प्रपर्टी तोडियो, राज्यको सम्पत्ति तोडियो, त्यो आफैमा नराम्रो हो।
आन्दोलन त शान्तिपूर्ण नै थियो हिजोको अवस्था हेर्दाखेरि होइन। पछि जुन चाहिँ सुरक्षाकर्मीहरूले जुन त्यो अश्रु ग्यासहरू प्रहार गर्नुभयो त्यहाँबाट चाहिँ आन्दोलन उग्र रूप लिएको भन्ने कुरो बाहिर आएको छ।
भएर जन्म लिइसकेपछि मानवता सबैसँग हुनुपर्थ्यो, हुनुपर्छ पनि। तर हिजोको जुन यो भिड भयो, यो भिडले अलिकति मानवता देखाएन के। जुन शैलीमा अब राजावादीको आन्दोलनलाई समर्थन सपोर्ट गरिन्थ्यो, हामी गणतन्त्रवादी भए पनि राजावादीलाई उनीहरूको केही कुराहरू मागहरू अलि सही लाग्थ्यो, समर्थन गरिन्थ्यो। जुन हिजोको यो रवैया अपनाए यिनीहरूले ढुङ्गा हान्ने होइन, अब यो व्यक्तिगत क्षति गरिदिने, मान्छे मारिदिने, मान्छेलाई हुलेर आगो लगाइदिने जुन खालको गतिविधि गरे, यो गतिविधि एकदम गैर जिम्मेवार छ।
पत्रकार हत्याको विरोधमा नेपाल पत्रकार महासंघले विरोध प्रदर्शन गरेको छ। शुक्रबार पूर्व राजा समर्थकहरूले हिंसात्मक आन्दोलनमा परी पत्रकार सुरेश रजकप्रति श्रद्धाञ्जली अर्पण गर्दै महासंघले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले पत्रकार रजकको हत्यारालाई कारबाही गर्नुपर्ने, सञ्चार माध्यममाथिको आक्रमण बन्द गर्नुपर्ने, पत्रकारहरूको पेसागत सुरक्षा ग्यारेन्टी गर्न माग गरेका छन्। एक रिपोर्ट।
पत्रकार हत्याको विरोधमा काठमाडौँको माइती घरमा पत्रकारहरूले प्रदर्शन गरेका छन्। शुक्रबार दिउँसो तीनकुनेमा राजावादीले आगो लगाइदिएको घरमा जलेर भिडियो पत्रकार सुरेश रजकको मृत्यु भएको घटनाको न्याय माग्दै पत्रकारहरूले शनिबार बिहान माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। नेपाल पत्रकार महासंघले आयोजना गरेको उक्त विरोध प्रदर्शनमा पत्रकार महासंघका पूर्व अध्यक्षहरू तारानाथ दाहाल, धर्मेन्द्र झा, शिव गाउँले लगायतको उपस्थिति रहेको थियो। उनीहरूले पत्रकार रजकको हत्यारालाई कारबाही गर्नुपर्ने, सञ्चार संस्थामाथिको आक्रमण बन्द गर्नुपर्ने, पत्रकारहरूको पेसागत सुरक्षा ग्यारेन्टी गर्न माग गरेका छन्।
यस्तै राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा पत्रकारको मृत्यु भएको घटनामा देशैभर प्रदर्शन भएको छ। यसै क्रममा राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा पत्रकार सुरेश रजकको मृत्यु र सञ्चार गृहमाथि भएको आक्रमणको घटना विरुद्ध शनिबार सप्तरीको राजविराजमा पनि प्रदर्शन गरिएको छ। त्यसैगरी शुक्रबार तिनकुनेमा भएको घटनाको रिपोर्टिङ गर्दै गरेका एबी न्युज खबर टेलिभिजनका क्यामेरा पर्सन पत्रकार सुरेश रजकको मृत्यु भएकोमा अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिकाले विज्ञप्ति जारी गर्दै स्तब्ध भएको बताएको छ। रजकको मृत्युको घटना पत्रकारिताको इतिहासमै एउटा दुखद घटना र कालो धब्बाको रूपमा रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यता प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डेले उक्त घटना निन्दनीय भएको बताएका छन्।
हिजो जसरी मानिसहरू सडकमा आएका थिए, उनीहरूको गतिविधि हेर्ने हो भने चाहिँ चाहे त्यो भाटभटेनीको लुटपाटको घटना होस्, चाहे तपाईँको चाहिँ यो कार्यालय यहाँ जुन तिनकुनेको भवनमाथिको आक्रमण होस्, यी सबै घटना हेर्दाखेरि चाहिँ यो असाध्यै आतङ्कपूर्ण र एउटा आतङ्ककारी गतिविधि हो। र केसम्म लाग्छ भने त्यहाँ केही झन्डाहरू छिमेकी देशका धार्मिक आस्था राख्ने संस्थाहरूसँग आबद्ध भएका केही झन्डाहरू पनि हिजो देखिएका छन्। भन्न खोजेको अर्थ चाहिँ यो कतै न कतै रूपमा चाहिँ यो असाध्यै षड्यन्त्रपूर्ण ढङ्गबाट नेपालमा चाहिँ एक खालको अस्थिरता मचाउने, नेपालमा एक खालको तपाईँको चाहिँ भाँडभैलो मचाउने उद्देश्यका साथ चाहिँ हिजोको घटना भएको छ र त्यसको शिकार खास गरेर हामी मिडियाका साथीहरू भएका छौँ।
रजक शुक्रबार राजावादीले आगजनी गरेको घरमा मृत भेटिएका थिए। उनी एबी न्युज टेलिभिजनमा कार्यरत थिए। पत्रकार रजकलाई कोठामा थुनेर उनको हत्या गरेको आरोप राजावादीमाथि लागेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
शुक्रबार राजावादीहरूले तेन्कुने, कोटेश्वर, बालकुमारी, जडीबुटी लगायतका क्षेत्रमा गरेको तोडफोड आगजनीका कारण त्यहाँका भौतिक संरचनाहरू छेदविच्छेद भएका छन्। झडपकै क्रममा तेन्कुने क्षेत्रमा ढुङ्गा, मुढा, अश्रुग्यास र पानीको फोहरा समेत प्रयोग गरिएको थियो। तर शनिबार भने तेन्कुने क्षेत्रको अवस्था सामान्य बनेको छ। एक रिपोर्ट।
दर्शकबिन नमस्कार। आज हामी तिनकुने क्षेत्रमा आइपुगेका छौँ र यो त्यही स्थान हो, त्यही ठाउँ हो जहाँ हिजो राजावादीहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भनेको ठाउँमा उनीहरूले चाहिँ विभिन्न अराजक गतिविधिहरू गरेर यहाँका बासिन्दाहरूको निजी सम्पत्तिमा हमला गरेर उनीहरूको निजी सम्पत्तिमाथि तोडफोड र आगजनी समेतको घटना घटाएका थिए। र यो त्यही घर हो जहाँ हिजो एबी न्युजका पत्रकार सुरेश रजकले आफ्नो ज्यान गुमाउनु परेको थियो। आगोमा तडपी तडपी उसले आफ्नो ज्यानको आहुति दिनु परेको थियो, जसले गर्दा चाहिँ सम्पूर्ण अहिले मिडिया क्षेत्र पनि त्रसित छ। एक प्रकारको प्रेस स्वतन्त्रतामाथि पनि हमला गरेको हो कि भन्ने जस्तो अनुभूति भइरहेको छ। अर्को कुरा त के छ भन्दाखेरि ती पत्रकारलाई चाहिँ भित्र थुनेर बाहिरबाट चुकुल लगाएर चाहिँ आन्दोलनकारीहरू भागेको भन्ने पनि आरोप लाग्ने गरेको छ।
शुक्रबार राजसंस्था पक्षधरले गरेको हिंसात्मक प्रदर्शनका कारण काठमाडौँको तिनकुने, कोटेश्वर, बालकुमारी, जडीबुटी लगायतका क्षेत्रहरू तनावग्रस्त भए। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको झडपमा प्रदर्शनकारीहरूले भौतिक संरचनाहरूमा तोडफोड र आगजनी समेत गरेका थिए।
हिजो यही तिनकुने क्षेत्र जुन प्रकारले चाहिँ तनावग्रस्त भएको थियो, प्रदर्शन आन्दोलन क्रान्ति गर्ने भनिएको थियो, तर पछि जब यहाँनिर राजावादीहरू चाहिँ उग्र रूपमा अगाडि बढे, प्रहरीहरूमाथि नि जाइ लाग्न खोजे, उनीहरूले चाहिँ ढुङ्गा इँटा लगायतका चिजहरू प्रयोग गरेर प्रहरीमाथि प्रहार गरिरहेका थिए। त्यसको प्रतिकार स्वरूप नेपाल सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले पनि प्रतिकार गर्नको लागि अश्रु ग्यास प्रयोग गरेको थियो र पछि जुन प्रकारको अवस्था सिर्जना भयो त्यसले गर्दा चाहिँ यहाँको तिनकुनेको अवस्था एकदम जर्जर बनेको थियो। यहाँनिर सडकमा जताततै ढुङ्गा इँटा देख्न सकिन्थ्यो भने त्यही अवस्थालाई मध्यनजर गर्दै हिजो 5 बजेदेखि राति 10 बजेसम्म नेपाल सरकारले कर्फ्यू जारी गरेको थियो र पछि त्यो कर्फ्यूलाई लम्बाएर आज बिहान 5 बजेसम्मको लागि गरिएको थियो र आज बिहानसम्म पनि यहाँनिर इँटा ढुङ्गा देख्न सकिन्थ्यो भने पछि यहाँ महानगर प्रहरीले चाहिँ महानगरका कर्मचारीहरू लगाएर सरसफाइ कर्मचारीहरू लगाएर यहाँनिर सफाइ गरिएको थियो र आज यहाँनिर चाहिँ अवस्था सामान्य छ र यहाँ आम सर्वसाधारणदेखि लिएर सवारी साधनहरू पनि निर्घात रूपमा आवतजावत गरि नै रहेका छन्।
झडपकै क्रममा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए भने प्रतिरक्षा स्वरूप प्रहरीले पनि अश्रु ग्यास तथा पानीको फोहोरा प्रयोग गरेको थियो। शुक्रबार तिनकुने, कोटेश्वर, बालकुमारी, जडीबुटी लगायतका स्थानको वातावरण असामान्य थियो। सडकमा प्रदर्शनकारीले प्रहरीमाथि प्रहार गरेको इँटा ढुङ्गा जताततै थिए भने भौतिक संरचनाहरू जलिरहेका थिए। यसले एक प्रकारको हिंसात्मक र अशान्तिको अवस्था सिर्जना गरेको थियो। स्थिति नियन्त्रण बाहिर जान खोजेपछि सरकारले कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू शनिबार बिहान 7 बजेसम्मको लागि लम्बाइएको थियो। सडकदेखि व्यक्तिको निजी भवनसम्म भत्ताभुङ्ग अवस्थामा थियो। तर शनिबार बिहानैदेखि काठमाडौँ महानगरपालिकाका सरसफाई कर्मीहरूले सडकलाई पुरानै अवस्थामा फर्काइसकेका थिए। शनिबार बिहानैदेखि कोटेश्वर तिनकुने रुटमा आम सर्वसाधारण तथा सवारी साधनहरू निर्बाध रूपमा आवत जावत गरिरहेको देखिन्थ्यो। शनिबार पनि काठमाडौँका कोटेश्वर, तिनकुने, बानेश्वर एयरपोर्ट लगायतका स्थानहरूमा सम्भावित जोखिम टार्नका लागि सुरक्षाकर्मीहरू तैनात गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना तोकेको छ। शुक्रबार राजावादीहरूले गरेको प्रदर्शनमा तिनकुने क्षेत्रमा फोहोर गरेको भन्दै महानगरले पूर्व राजालाई जरिवाना सहितको पत्रहरू काटेको हो। जरिवानामा राजावादीहरूले तिनकुनेमा प्रदर्शन गर्दा तोडफोड र लुटपाट गरेका सबै मूल्याङ्कन गरेर विभिन्न शीर्षक उल्लेख गरिएको छ। महानगरले शुक्रबार नै काठमाडौँमा कार्यक्रम गरेको 4 दलीय समाजवादी मोर्चालाई भने जरिवाना गरेको छैन। उनीहरूले कार्यक्रम सकिएपछि आफै सरसफाई गरेको महानगरको भनाइरहेको छ। यता पूर्व राजा शाहलाई जरिवाना तिराउने महानगरको निर्णयमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले आपत्ति जनाएका छन्। एक रिपोर्ट।
शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा प्रदर्शनका क्रममा भएको क्षतिको जरिवाना बापत महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा पत्र काटेको छ। महानगरपालिकाले विभिन्न 8वटा शीर्षकमा जरिवाना तोक्दै पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा पत्र काटेको हो। एउटा शीर्षकमा 1,30,000, 6वटा शीर्षकमा 1-1 लाख र एउटा शीर्षकमा 63,000 गरी 7,93,000 रुपियाँको बिल काटेको महानगरले जनाएको छ। तिनकुने वितण्डाको मुख्य दोषी ठहर गर्दै महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो जरिवाना तोकेको हो। सिनामंगल क्षेत्रमा सडक पेटीमा जथाभावी फोहोर गरेको, तिनकुनेमा रुख बिरुवा र रेलिङ तोडफोड गरेको, तिनकुनेकै आइसल्यान्डमा तोडफोड गरेको, तिनकुनेकै सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको, महानगरपालिकाको दमकल सहित अग्नि नियन्त्रकहरूलाई ढुङ्गामुढा गरी दमकल फुटाएको लगायतका आरोपमा यो जरिवाना तोकेको महानगरपालिकाको पत्रमा उल्लेख गरिएको छ। जरिवाना कसलाई तिराउने भनेर महानगर प्रमुख बालेन्द्र शाह बालेन टिममा छलफल गरेका थिए। दुर्गा प्रसाईको नेतृत्व र राप्रपाका नेताहरूको सहयोगमा प्रदर्शन भए पनि यसको मुख्य जिम्मेवार निर्मल निवास भएको निष्कर्षमा पुगेपछि पत्र पनि ज्ञानेन्द्र शाहकै नाममा काटिएको बताइएको छ। महानगरपालिकाका प्रहरी नायब उपरीक्षक शिवलाल पौडेलले ज्ञानेन्द्र शाह निर्मल निवासलाई सम्बोधन गरी लेखिएको पत्रमा 2081 चैत्र 15 गतेका दिन काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 तिनकुनेमा भएको कार्यक्रम र यसले उक्त क्षेत्रको आसपासमा सडक तथा सडक पेठीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना गरिएको बेहोरा उल्लेख गरिएको छ। ज्ञानेन्द्र शाहलाई पुनः गद्दीमा फर्काउन शुक्रबार उनका समर्थकले दुर्गा प्रसाईको नेतृत्वमा गरेको प्रदर्शन अराजक बनेको थियो। उनीहरूले निजी घर, सरकारी गाडी जलाउने, तोडफोड गर्ने जस्ता ध्वंसात्मक गतिविधि समेत गरेका थिए। महानगरको टोलीले शुक्रबार र शनिबार गरी क्षतिको विवरण सङ्कलन गरेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको तोडफोड र आगजनीमा संलग्न 110 जना भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको छ। तिनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा भएको प्रदर्शनमा तोडफोड, लुटपाट, आगजनी र हत्या समेत भएको भन्दै प्रहरीले संलग्न भएकाहरूलाई पक्राउ गरिरहेको छ।
राप्रपाका रविन्द्र मिश्र र धवल शमशेर राणा लगायतलाई प्रहरीले शुक्रबार नै पक्राउ गरेको शनिबार दिनभरमा पक्राउ गरेको छ। एक रिपोर्ट।
शुक्रबार काठमाडौँको तीनकुनेमा भएको आगजनी, तोडफोड, लुटपाट गर्ने 110 जना भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको छ। राजावादी आन्दोलनमा सहभागी उनीहरूलाई प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूबाट पक्राउ गरेको हो। राष्ट्र, राष्ट्रियता, धर्म तथा नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईको नेतृत्वमा भएको उक्त आन्दोलनमा मानवीय तथा भौतिक क्षति भएको थियो। कोटेश्वर तीनकुने क्षेत्रमा भएको हिंसात्मक गतिविधिलाई उक्साहट गर्ने राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा, स्वागत नेपाल, विवादास्पद धर्मगुरु पुष्कर खतिवडा लगायतलाई प्रहरीले पक्राउ गरिसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ मातहतका वृत्तहरू, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र अन्य प्रहरी कार्यालयका प्रहरी परिचालन गरेर पक्राउ गर्ने काम भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ परेका व्यक्तिहरू सीसीटीभी फुटेज, भिडियो, फोटो लगायतमा देखिएकाहरू हुन्। प्रहरीको बन्दुक खोस्ने पनि पक्राउ परिसकेका छन्। यस्तै प्रहरी सहितको टोलीले क्षतिको मूल्याङ्कन पनि गरिरहेको छ। शनिबार बिहान गृहमन्त्री रमेश लेखकले पनि स्थलगत अवलोकन गरेका थिए।
आगोले चाहिँ भेटेन।
यो कतिवटा घर हो? तिनवटा हो?
तिनवटा थियो, एक दुई तिनवटा घर।
तिनवटा घर हो।
मेरो चाहिँ यो हो, उहाँ अङ्कलहरूको घर हो।
तपाईँको यो हो, अरू तिनवटा घर हो। सहकारी पनि थियो है यसो।
सहकारी थियो, यहाँ पनि सहकारी हो, त्यहाँ पनि सहकारी हो, त्यहाँ पनि सहकारी।
पछिल्लो समय अवस्था सामान्य रहे पनि निगरानी भने बढाइरहेको प्रहरीले जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार शुक्रबार भएको प्रदर्शनमा नेपाल प्रहरीका 53 जना र सशस्त्र प्रहरीका 24 जना घाइते भएका छन् भने 35 जना प्रदर्शनकारी घाइते भएका छन्। 1 जना पत्रकार र 1 जना प्रदर्शनकारीको ज्यान गएको छ। 7वटा सरकारी र 9वटा निजी गाडीमा क्षति पुगेको छ भने 14 ठाउँमा आगजनी, 8 ठाउँमा तोडफोड र 1 ठाउँमा लुटपाट भएको छ। अमानवीय, अमर्यादित एवं गैरकानूनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्द गरिएको छ। आन्दोलन भड्काउने मुख्य नाइके दुर्गा प्रसाई भने अझै फरार छन्। प्रहरीले फरार भएका दुर्गा प्रसाईको खोजी पनि गरिरहेको छ। यता शुक्रबारको हिंसात्मक प्रदर्शनलाई उत्तेजक बनाउँदै मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध मानव हत्याको अभियोगमा मुद्दा चलाउने तयारी गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
प्रहरी महानिरीक्षक दीपक थापाले जसोसुकै विषम परिस्थितिमा पनि उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएका छन्। प्रहरी मुख्यालयमा भर्चुअल माध्यमबाट उनले देशभरका प्रहरी कमान्डरहरूलाई सम्बोधन गर्दै शान्ति सुव्यवस्था कायम राख्नु र जीवधनको सुरक्षा गर्नु प्रहरीको प्रमुख जिम्मेवारी भएको बताएका छन्। आइजिपी थापाले आफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्ने र आपराधिक गतिविधिको सूचना सङ्कलन तथा विश्लेषण गरी आवश्यक सुरक्षा रणनीतिसँगै प्रहरी परिचालनमा कटिबद्ध हुन निर्देशन दिएका छन्। आफ्नो क्षेत्रहरूमा सुरक्षा योजना निर्माणका साथै सरकारवाला सबै पक्षहरूसँग समन्वय र सहकारी गरी काम गर्नुपर्नेमा उनको जोड रहेको छ। अवैध हात हतियार ओसार पसार, विस्फोटक पदार्थ ओसार पसार, तस्करी एवं गुण्डागर्दी लगायतका अराजक गतिविधि नियन्त्रणमा प्रहरी निर्मम ढंगले अगाडि बढ्न पनि थापाले निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले गृहमन्त्रीको आदेश प्रहरी प्रशासनले नमानेकै हो भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका छन्। शनिबार नेकपा यसको पार्टी कार्यालय आलोक नगरमा शुक्रबार आन्दोलनकारीहरूले तोडफोड गरी पुर्याएको क्षतिको अनुमान अनुगमन गर्न पुगेको गृहमन्त्री लेखकलाई अध्यक्ष नेपालले प्रहरीले गृहमन्त्रीको आदेश नमानेको हो भन्दै प्रश्न गरेका हुन्। शुक्रबार राजावादीहरूले तीनकुनेमा प्रदर्शनका क्रममा निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड गरी क्षति पुर्याएका थिए। सोही क्रममा नेकपा यसको पार्टी कार्यालयमा पनि आगजनी र तोडफोड गरेका थिए। पार्टी कार्यालयमा आन्दोलनकारीहरूले आगो लगाएको बारेमा प्रहरी प्रशासनलाई समयमै जानकारी गराउँदा पनि प्रहरी प्रशासनले हेलचेक्राइ गरेको पार्टीका नेताहरूले टिप्पणी गरेका छन्।
उता च्यासलमा चाहिँ बताएँ टाइममा गएर त्यो हेर्दाखेरि अलि सुनियोजित हो कि जस्तो पनि अलिअलि लाग्ने हो कि होइन त है।
अलिअलि होइन, पुरै लाग्ने हो।
सत्ता पक्षको चाहिँ कार्यालय बच्ने, प्रतिपक्षको चाहिँ नबच्ने भन्ने यो चाहिँ गम्भीर छ नि।
त्यो चाहिँ हुन्छ खोइ, आन्दोलनको नियम हो त्यो। आन्दोलन त सत्तासँग लड्ने होला नि।
राजावादीहरूले शुक्रबार तीनकुनेमा निजी सम्पत्तिमा आगजनी गर्नुका साथै बाटोमा गुडिरहेको सवारी साधन, भाटभटेनी, पार्टी कार्यालयहरू र जडीबुटी स्थित जडीबुटी प्रशोधन केन्द्र लगायतका सम्पत्तिहरूमा आगजनी गरेका थिए।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सबै दलहरूले आफूलाई सुधार गर्दै परिवर्तनका बाँकी काम पूरा गर्न जिम्मेवार लिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले निरन्तर सुधारको बाटोबाट मात्र परिवर्तनको बाँकी काम पूरा हुने दावी गरेका छन्। उनले राजनीतिक दलहरूले पनि आफ्ना व्यवहार सुधार गर्दै अघि बढ्नुपर्ने बताएका छन्। उनले जनताले राजनीतिक दलहरूबाट सुधार मागिरहेको भन्दै हरेक क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता जनाउनु पर्ने बताएका हुन्। आफ्ना कमजोरीको आत्मा आलोचनासहित जनताको भावनालाई सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उनले बताए।
परिवर्तनको बाँकी कामहरूलाई पुरा गर्ने जिम्मेवारी लिनुपर्छ। निरन्तर सुधारको बाटोबाट मात्र यो सम्भव छ। जनताले आज हामीबाट सुधार मागिरहेका छन्, सुधार खोजिरहेका छन्। हरेक क्षेत्रमा सुधार गर्ने एउटा प्रतिबद्धता र आफ्ना कमजोरीहरूको आत्मालोचना गर्दै जनताको भावनाहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। आज हाम्रा विरुद्ध अथवा परिवर्तनका विरुद्ध, गणतन्त्रका विरुद्ध जस्तो देखिए पनि ती गणतन्त्रका विरोधी छन् जस्तो मलाई लाग्दैन। सीमित सामन्तवादका केही अरौटे खटौटे बाहेक अरू सबै केही समय केही क्षणको लागि रिसाएका, गुनासो व्यक्त गरेका, आक्रोश व्यक्त गरेका हुन्। तिनीहरूलाई सम्बोधन।
उपमहासचिव शर्माले आन्दोलनकारीहरूको माग भावनालाई सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले संघीय लोकतन्त्र बिथोल्न हिंसा र अराजकता फैलाएको काम भइरहेको भन्दै त्यसप्रति गम्भीर हुनुपर्ने पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराईले हिंसात्मक गतिविधि गर्नेलाई माफी नदिने बताएका छन्। साथै उनले हिंसा भड्काउनेलाई कारबाहीको दायरामा ल्याउने पनि बताएका छन्। अखिल नेपाल किसान महासंघ काभ्रे पलाञ्चोक जिल्ला कमिटिको शनिबार बनेपामा आयोजित सातौं जिल्ला अधिवेशनमा उनले आन्दोलनका नाममा गरिएका हिंसक गतिविधिहरूको निन्दा गर्दै सरकारले दोषीलाई कारबाही गर्ने बताएका छन्। उनले आन्दोलनका नाममा निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड, लुटपाट र आगजनी गर्ने जो सुकैलाई सरकारले नियन्त्रणमा लिएर कारबाही गर्नुपर्नेमा जोड दिँदै उनले हिंसात्मक गतिविधि गर्ने छुट कसैलाई नभएको बताएका छन्। यस्तै एमाले पोलिट ब्युरो सदस्य एवं सांसद गोकुल प्रसाद बास्कोटाले राजतन्त्र फर्कने कुरा कल्पना नगर्न सुझाव दिएका छन्। देशका प्रमुख राजनीतिक दल र नेपाली जनता संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा रहेकाले यो व्यवस्थालाई सुदृढ बनाउनेतर्फ लाग्न सम्पूर्ण नेपालीलाई उनले आग्रह गरेका छन्। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले तिनकुने घटनाको अनुसन्धान गरी संलग्नमाथि कारबाही गर्न माग गरेको छ। नेपाल बार एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै घटनाको निष्पक्ष छानबिन र अनुसन्धान गर्न माग गरेको हो। महासचिव अन्जिता खनालले जारी गरेको विज्ञप्तिमा दोषीलाई कानून बमोजिम हदैसम्मको सजायका लागि सरकारसँग माग गरिएको छ। राजावादीहरूको भिडले सिर्जना गरेको परिस्थितिका कारण पत्रकार सुरेश रजक र अर्का सर्वसाधारण सबिन महर्जनको मृत्यु भएको भन्दै बारले घाइतेहरूको उपचारमा ध्यान दिन पनि माग गरेको छ। यस्तै सञ्चार गृह, राजनीतिक दलका कार्यालय, ल फर्म लगायतका ठाउँमा लुटपाट र आगजनी भएको भन्दै बारले त्यस्ता घटनालाई गम्भीरतापूर्वक लिन सरकारको ध्यानाकर्षण पनि गराएको छ। शनिबार काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा पर्व मनाइएको छ। हरेक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा यस वर्ष पनि धुमधामका साथ मनाइएको हो। घोडे जात्राकै अवसरमा सैनिक मञ्च टुडीखेलमा नेपाली सेनाले अश्वकला समेत प्रदर्शन गरेको थियो। अश्वकलाको अवलोकन गर्न राष्ट्रपति रामचन्द्र पौडेलदेखि प्रधानमन्त्री केपी शर्मा ओली समेत सैनिक मञ्चमा पुगेका थिए। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा मनाइने घोडे जात्रा शनिबार मनाइएको छ। जात्राको अवसरमा सैनिक मञ्चमा आयोजित कार्यक्रममा नेपाली सेनाले अश्वकला समेत प्रदर्शन गरेको छ। टुडीखेलको पूर्वी दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुपामा भन्ने राक्षसले सहरका बालबालिकाहरूलाई दुःख दिने गरेकाले स्थानीयवासीले विभिन्न उपाय गरी राक्षसलाई संहार गरे पनि उसको प्रेत आत्मा फेरि जागा भई बालबालिकालाई सताउन सक्ने जनविश्वासका साथ घोडे जात्रा पर्व मनाइने गरिन्छ। गुरुपामाको प्रेत आत्मा पुनः जागा हुने विश्वासका साथ हरेक वर्ष चैत कृष्ण औँसीका दिन घोडे जात्रा गरी उक्त राक्षसको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिन्छ। साथै सहरका कुनै पनि बालबालिकामाथि जोखिम नहोस् भन्ने उद्देश्यले राति रुखको फेदमा गुरुपामालाई खानेकुरा पनि दिने गरिन्छ। नेपाली सेनाले प्रत्येक वर्ष झैँ यसपालि पनि घोडे जात्राको अवसरमा काठमाडौँको टुडीखेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायत प्रदर्शन गरेको थियो।
तथा सज्जनवृन्द, केही बेर अघि सम्पन्न टेन्ट पेगिङतर्फ दोस्रो हुनुभएको छ सिपाही।
Is a fast-paced rodeo event that.
त्यस्तै परम्परा अनुसार शनिबार नै ललितपुरमा पनि एउटा घोडा दौडाएर घोडे जात्रा मनाइएको छ। परम्परा अनुसार बालकुमारी ज्यापु टोलको भीमसेन गुठीले सञ्चालन गर्दै आएको पाटनको एकल घोडा जात्राको क्रममा एकजना गुठियार घोडामा चढेर बल्खु, चिवा, गणेश मन्दिर हुँदै बालकुमारी मन्दिरको 3 फन्का परिक्रमा गरेपछि पाटनको घोडे जात्रा सकिएको थियो। यो जात्रा मनाउँदा दुष्ट आत्माको दहन हुने र नगरमा शान्ति छाउने जनविश्वास छ। घोडाको पैतालामा आकार अनुरूप फलाम लगाइन्छ। फलामका कारण दुष्ट आत्मा दहन हुने भएकाले नगरमा घोडा दौडाउने गरेको भनिन्छ। स्थानीयका अनुसार सिमसिम राजा भनेर चिनिने मल्लकालीन राजा शिवसिंह मल्लले नै पाटनको घोडे जात्रा सुरु गरेको भनाइरहेको छ।
साना तथा मझौला सङ्गठित संस्था एसएमई को धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 तयार भइसकेको छ। सरकारले अब यो नियमावली कार्यान्वयन मार्ग प्रशस्त गर्ने नियमावली ल्याउने तयारी अन्तिम चरणमा रहेको छ। साना तथा मझौला कम्पनीहरू एसएमईजको विनियमावलीलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेले अन्तिम रूप दिन लागेको हो। नेपाल धितोपत्र बोर्ड सेवनका निर्देशनमा विनियमावली तजुर्बा अन्तिम चरणमा पुर्याइएको छ। सञ्चालक समितिमा न्यूनतम 3 पटकसम्म छलफल भएपछि विनियमावली धितोपत्र बोर्ड पठाउने तयारी नेप्सेको रहेको छ। नेप्सेका प्रवक्ता मुरहरी पराजुलीले एमएसइज विनियमावली ड्राफ्ट तयार भइरहेको जानकारी दिएका छन्। सानो पुँजी लगानीमा सञ्चालन गरिएको कम्पनीहरूलाई धितोपत्र बोर्डले साधारण सेयर जारी गर्ने बाटो खोलिदिँदा नियमावली ल्याइएको हो। अब इन्टरनेसनल न्युज। म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 1000 नाघेको छ। शुक्रबार म्यानमारमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। उक्त भूकम्पमा परी 9 जना नेपाली सहित 1000 भन्दा बढी नागरिकहरूको ज्यान गएको छ। 2300 बढी घाइते भएका छन् भने म्यानमारले अन्तर्राष्ट्रिय सहायताका लागि अपिल गरिसकेको छ। एक रिपोर्ट।
म्यानमारमा शक्तिशाली भूकम्प जाँदा मृत्यु हुने मानिसको संख्या 1000 नाघेको सरकारी अधिकारीहरूले बताएका छन्। शुक्रबार म्यानमारमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। मृत्यु हुनेमा 9 जना नेपाली समेत रहेको जनाइएको छ। सैनिक सरकारका अनुसार भूकम्पमा परी 2300 जना भन्दा बढी घाइते भएका छन्।
भत्किएका भवनहरूमा फँसेकाहरूको उद्धार कार्य जारी रहेको म्यानमारका स्थानीय समाचार माध्यमहरूले बताएका छन्। घाइतेहरूलाई अस्पतालमा राख्ने ठाउँको अभाव हुने देखिएको बताइएको छ। हताहत हुनेहरूले अस्पतालहरू खचाखच भरिएका छन्। खाली हातले भग्नावशेष पन्छाइरहेको त्यहाँका स्थानीयले बताएका छन्। भूकम्पले म्यानमारमा अस्पतालहरू, भवन, पुल, सडक भत्किएका छन्। त्यस्तै थाइल्यान्डको ब्याङ्ककमा निर्माणाधीन 30 तले गगनचुम्बी भवन पनि भत्किएको छ। उक्त निर्माणाधीन भवन भत्किँदा दर्जनौं कामदार पुरिएको विवरण सार्वजनिक भएको छ। भूकम्पले म्यानमार र सीमावर्ती थाइल्यान्डका ब्याङ्कक सहित विभिन्न क्षेत्रमा क्षति पुगेको छ। भूकम्पबाट प्रभावित थाइल्यान्डको राजधानी ब्याङ्ककमा पनि राहत तथा उद्धार कार्य जारी छ। यो म्यानमार र थाइल्यान्डमा पछिल्लो 2 वर्ष यताकै ठूलो भूकम्प मानिएको छ। भीषण विनाशका कारण म्यानमारका 6 राज्यहरू र थाइल्यान्डभरि आपतकाल घोषणा गरिएको छ। रेडक्रसले बिजुली आपूर्ति अवरुद्ध भएकोले माण्डले, सागाइङ र दक्षिणी सान राज्यसम्म पुग्न प्रयासरत स्वयंसेवी टोलीलाई समस्या भइरहेको जनाएको छ। रेडक्रसले दिएको प्रारम्भिक जानकारी अनुसार भूकम्पबाट ठूलो क्षति भएको बताइएको छ। हाल उनीहरू मानवीय सहायता जुटाउनका लागि थप विवरण सङ्कलन गरिरहेका छन्। म्यानमारमा पहिलो भूकम्प गएको 12 मिनेटपछि पुनः 6.4 म्याग्निच्युडको अर्को भूकम्प गएको अमेरिकी भूगर्भ सर्वेक्षण USGS ले जनाएको छ। भूकम्पको धक्का चीन र भारतमा महसुस गरिएको थियो। म्यानमारले अन्तर्राष्ट्रिय सहायताका लागि अपिल गरेको छ। कुनै पनि देश या संस्थालाई सहयोग खुल्ला गरिएको त्यहाँको सरकारले बताएको छ। तर जारी गृह युद्धका कारण राहत कार्य प्रभावित हुने ठानिएको छ। पछिल्ला वर्षहरूमा पश्चिमा देशहरूको तर्फबाट कडा नाकाबन्दी झेल्दै आएको म्यानमारको सैनिक सरकारले यस्तो अपिल गरेको दुर्लभ घटना हो। विध्वंसकारी भूकम्पपछि छिमेकी भारतले सहायता सामग्री पठाएको छ भने चीनले उद्धार कार्यमा सघाउका निम्ति 17 सदस्यीय टोली पठाएको छ। सन् 1930 देखि 1956 सम्म सगाइङ फाल्टको छेउछाउमा 6वटा ठूला भूकम्पहरू गइसकेका छन्। यता थाइल्यान्ड भूकम्पीय क्षेत्र भने पर्दैन, तर त्यहाँ महसुस गरिने अधिकांश भूकम्पको केन्द्रबिन्दु छिमेकी देश म्यानमार हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
इजरायल युद्धविराम तोडिएपछिको इजरायली आक्रमणमा गाजामा ज्यान गुमाउनेको संख्या 900 नजिक पुगेको छ। प्यालेस्टाइनी विद्रोह समूह हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार मार्च 18 पछिको 11 दिनमा इजरायली आक्रमणमा परी 896 जनाको मृत्यु भएको छ। यस्तै आक्रमणमा 1984 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFP इजरायली नाकाबन्दीका कारण गाजामा 3 हप्ताभन्दा बढी समयदेखि मानवीय सहायता र खाद्य सामग्री आपूर्ति अवरुद्ध हुँदा हजारौं प्यालेस्टाइनी भोकमरी र कुपोषणको चपेटामा परेको चेतावनी दिएको छ। इजरायल गाजा युद्ध सुरु भएता अहिलेसम्म इजरायली आक्रमणमा परी 50,208 जना प्यालेस्टाइनीको ज्यान गएको छ। 1,13,910 जना घाइते भएका छन्। इजरायलमा 2023 अक्टोबर 7 तारिकमा हमासको आक्रमणमा परी कम्तीमा 1039 जनाको मृत्यु भएको थियो। यस्तै 200 जना भन्दा धेरै मानिस अपहरणमा परेका थिए। यस्तै इजरायलले नोभेम्बरमा हिजबुल्लाहसँग भएको युद्धविरामपछि पहिलो पटक बेरुतमा पनि आक्रमण गरेको छ। अब स्पोर्ट्स न्युज। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट 2025 को उपाधि उचालेको छ। शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै साबिक विजेता समेत रहेको पुलिसले चौथो पटक उपाधि जित्दै उपाधि रक्षा समेत गरेको हो। सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको फाइनलमा पुलिस 6 विकेटले विजयी भएको हो। 155 रनको लक्ष्य पुलिसले 25.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। पुलिसका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 61 रन बनाए 70 बल खेलेका उनले 6 चौका र 3 छक्का प्रहार गरेका हुन्। अमित श्रेष्ठले 39 रन बनाए दिलीप नाथले 31 रनमा अभिजित रहेका थिए। आर्मीका लागि शाहब आलमले 3 तथा नरेन साउदले 1 विकेट लिए। त्यसैगरी टस हारेर पहिलो ब्याटिङ गरेको आर्मी 43 ओभरमा 154 रनमा अल आउट भएको थियो। बसिर अहमदले 104 बलमा 9 चौका र 1 छक्कासहित सर्वाधिक 86 रन बनाएका छन्। यस्तै विनोद भण्डारीले 29, विवेक यादवले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिसका लागि करण केसी र सागर ढकालले समान 3-3 विकेट लिए भने कप्तान दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिँदा ललित राजवंशी र गुलसन झाले 1-1 विकेट लिएका हुन्। दुवै टोलीले समूह चरणका 9 मध्ये 8 खेल जितेका छन्। आर्मी मध्य प्रदेशसँग पराजित भएको थियो भने पुलिस आर्मीसँग समूह चरणको अन्तिम खेलमा पराजित भएको थियो। गत वर्षको फाइनलमा पनि यी दुई टोली नै भिडेका थिए, जहाँ आर्मीलाई हराउँदै पुलिसले उपाधि जितेको थियो। त्यस्तै जय ट्रफी एलिट कपको फाइनलमा पनि पुलिसले बाजी मारेको थियो। आर्मी र पुलिससँग शीर्ष 4मा परेका एपीएफ क्लब र बागमती प्रदेश जय ट्रफी एलिट कपका लागि छनौट भइसकेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आन्दोलनका नाममा हिंसात्मक गतिविधि गरेको भन्दै राजावादीको चौतर्फी आलोचना, हदैसम्मको कारबाही गर्न दबाब, तिनकुने घटनामा ज्यान गुमाएकालाई शहीद घोषणा गर्न माग। राजावादीहरूले गरेको प्रदर्शनमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरले पूर्व राजालाई तोक्यो करिब 8 लाख जरिवाना। भोलि जरिवाना पत्र लिएर निर्माण निवासमा जाने। तोडफोड र आगोजानीमा संलग्न भएकाहरूलाई धमाधम पक्राउ गरिँदै हालसम्म 110 जना पक्राउ, गुण्डागर्दी गतिविधि नियन्त्रणमा निर्मम हुन निर्देशन। म्यानमारमा शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 1000 नाग्यो। 2000 बढी घाइते, भवनमा फँसेकाहरूको उद्धार कार्य जारी। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिसलाई, फाइनलमा त्रिभुवन आर्मी 6 विकेटले पराजित।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।